हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ फेरि मेरो अर्को भिडियोमा। र आजको भिडियोमा हामी डिस्कस गर्न जाँदैछौँ क्लास 12 होटल म्यानेजमेन्ट सब्जेक्टको च्याप्टर 3 फुड प्रोडक्सन डिपार्टमेन्टभित्र रहेको एउटा नयाँ टपिक जसको नाम रहेको छ तपाईको स्यान्डविच एन्ड बर्गर। हेर्नु है, यो आज चाहिँ हामी स्यान्डविच एन्ड बर्गरको बारेमा पढ्छौँ। सो ढिला नगरी भिडियोतर्फ लागिहालौँ। सबैभन्दा अगाडि त स्यान्डविचको बारेमा। स्यान्डविच भनेको के हो त्यसलाई बुझौँ। सिम्पल भाषामा स्यान्डविच भनेको के हो त एउटा लाइट तथा ड्राई फुड हो, जुन केबाट बन्छ त हाम्रो ब्रेडबाट बन्छ र यसको डिफ्रेन्ट डिफ्रेन्ट सेप हुन्छ। तपाईँको ट्रायङ्गुलरको पनि हुनसक्छ, रेक्ट्याङ्गुलर पनि हुनसक्छ, होइन, डिफ्रेन्ट डिफ्रेन्ट सेप हुन्छ। र त्यो सेपभित्र अथवा त्यो बनभित्र जुन तपाईँको ब्रेडहरू हुन्छ त्यो ब्रेडभित्र यदि हामीले कुनै पनि फिलिङहरू हाल्छौँ, जस्तै कि भेजिटेबल, चिज, एग, मिटहरूको चाहिँ फिलिङहरू हालेर एउटा फुड बनाउँछौँ भने त्यसैलाई नै हामीले के भन्छौँ त स्यान्डविच भन्छौँ। एकदमै सिम्पल छ। ओके, स्यान्डविच भनेको एउटा लाइट एन्ड ड्राई फ्रुट हो जो चाहिँ हाम्रो ब्रेडबाट बन्छ, जसको भित्र के हुन्छ त फिलिङहरू हुने गर्छ, जस्तै कि तपाईँको एग, भेजिटेबल्स, मिट, फिसहरू, होइन। यी चाहिँ तपाईँको के हुन्छ त एज अ फिलिङ तपाईँको स्यान्डविचमा युज हुने गर्छ। सिम्पल छ, बुझ्नुभयो। म फेरि तपाईँलाई इङ्ग्लिसमा अब तपाईँलाई डेफिनेसन भनिदिन्छु, इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ इक्जाममा। So sandwich are a light and dry food made from bread loaf, buns or bread rolls in various shape consisting the filling. For example, vegetable, cheese, egg, meat, fish, etc. known as sandwich. तपाईको यो चाहिँ स्यान्डविचको डेफिनेसन भयो। I hope अब तपाईलाई स्यान्डविच भनेको के हो त्यो थाहा भयो। र मोडर्न मेनुको कुरा गर्ने हो, आजभोलिको टाइमको कुरा गर्ने हो भने स्यान्डविच एकदमै के हो त पपुलर डिस हो, किनभने यो जुनसुकै ठाउँमा पनि पाइन्छ, बनाउन पनि सजिलो हुन्छ र एकदमै छिटो बन्ने भएको हुनाले आजभोलिको मोडर्न टाइममा मोडर्न मेनुमा चाहिँ स्यान्डविच एकदम पपुलर डिस रहेको छ है त। र यसको इन्ग्रिडियन्ट्सको कुरा गर्नुहुन्छ, हामीलाई वान पर्सन एकजनालाई चाहिँ स्यान्डविच बनाउँदाखेरि के के कुरा चाहिन्छ अथवा इन्ग्रिडियन्ट्स के के युज हुन्छ त स्यान्डविचमा भन्दाखेरि सबैभन्दा अगाडि त ब्रेड। एउटा मान्छेलाई चाहिँ हामीले स्यान्डविच सर्भ गर्दैछौँ भने दुईवटा स्लाइस अफ ब्रेड चाहिन्छ हामीलाई। त्यसपछि बटर चाहिन्छ, चिज, टमेटो चाहिन्छ 2 देखि 3 स्लाइसको, यसमा तपाईँले अनियनहरू पनि राख्न सक्नुहुन्छ। त्यसपछि अदर इन्ग्रिडियन्ट्सहरू हुन्छ। अदर इन्ग्रिडियन्ट्समा अब त्यहाँ एज अ फिलिङ हामीले के के हाल्न सक्छौँ, भेजिटेबल्सहरू हाल्न सक्छौँ, लेट्युस लिफहरू राख्न सक्छौँ, मिटहरू राख्न सक्छौँ, होइन, कुकुम्बरहरू, रेडिसहरू हामीले एज अ फिलिङको रूपमा चाहिँ अब के के हाल्ने हो त त्यो चाहिँ हाम्रो अदर इन्ग्रिडियन्ट्समा पर्छ। सो तपाईँको स्यान्डविचमा युज हुने इन्ग्रिडियन्ट्सहरूको कुरा गर्नुहुन्छ भने हामीलाई के के चाहिने रहेछ त ब्रेड, बटर, चिज, टमेटो र त्यसपछि अब एज अ फिलिङ हामीले के हाल्न सक्छौँ त्यो चाहिँ तपाईँको अदर इन्ग्रिडियन्ट्समा carrot, cucumber, radish, onion, lettuce लिफहरू, मिटहरू सबै चाहिँ तपाईँको अदर इन्ग्रिडियन्ट्समा पऱ्यो है त। सो अब हामी यसपछि जान्छौँ पार्ट्स अफ स्यान्डविच। स्यान्डविचको पार्ट्सहरू के के हुन् त? पार्ट्सको कुरा गर्नुहुन्छ भने तपाईँको 5वटा हुन्छ। एउटा बेस, अब सबैभन्दा अगाडि त बेस भयो, ब्रेडहरू भयो। स्प्रेड भनेको अब तपाईँले के यसमा के स्प्रेड गर्दै हुनुहुन्छ, ससहरू, मेयोनिजहरू राख्न सक्नुहुन्छ, बटरहरू राख्न सक्नुहुन्छ। त्यसपछि बडी भयो, तपाईँको मेन फिलिङ के हुन्छ, इन्ग्रिडियन्ट्स के हो, मेन इन्ग्रिडियन्ट्स, मेन फिलिङ के जान्छ त्यो स्यान्डविचमा त्यो भएको। एकोपेनमेन्ट भयो, एक्स्ट्रा डिसेसहरू के दिन सक्नुहुन्छ। एकोपेनमेन्ट भनेको के हो त? एकोपेनमेन्ट भनेको तपाईँको मेन डिससँग अथवा कुनै पनि फुड आइटमसँग एक्स्ट्रा एडिसनल आइटमहरू केही सर्भ गर्नुहुन्छ भने त्यसलाई तपाईँले के भन्नुहुन्छ त एकोपेनमेन्ट भन्नुहुन्छ। हामीले यो माथि चाहिँ पढेका थियौँ, एकोपेनमेन्ट एन्ड गार्निस भन्ने छुट्टै टपिक थियो। हामीले सुप पढ्ने बेला चाहिँ यो टपिकलाई पनि हेरेका थियौँ। हेर्नु भएको छैन भने प्लेलिस्टमा जानु होला, त्यहाँ च्याप्टर 3 को प्लेलिस्ट छ, त्यो खोलेर सुप भन्ने भिडियो हेर्नु होला। त्यसको मैले लास्टमा एकोपेनमेन्ट र गार्निसिङको बारेमा तपाईँलाई बुझाएको छु है त। त्यसपछि हामीले एकोपेनमेन्ट दिन सक्छौँ। एकोपेनमेन्टमा तपाईँले फ्रेन्च फ्राइजहरू दिन सक्नुहुन्छ। त्यसपछि गार्निस, त्यसपछि त्यो स्यान्डविचलाई डेकोरेसनको कुरा आउँछ, त्यसपछि हामीले गार्निसिङ गर्ने, त्यसलाई डेकोरेट गर्ने काम गर्छौँ। सो यो चाहिँ तपाईँको पार्ट्स अफ स्यान्डविच भयो। अब यसपछि हामी टाइप्स अफ स्यान्डविचमा जान्छौँ। टाइप्स अफ स्यान्डविच के छ तपाईँको तिनवटा टाइप्स अफ स्यान्डविच छ, ओपन, क्लोज, कुक। ओपन भनेको तपाईँको यस्तो स्यान्डविच जसमा चाहिँ हामीले एउटा ब्रेड मात्रै युज गर्छौँ, एउटा स्लाइस अफ ब्रेड युज गर्छौँ र त्यसको माथि टपिङहरू राख्छौँ, इन्ग्रिडियन्ट्सहरू, जस्तै कि तपाईँको मेन फिलिङ के हुन्छ त भेजिटेबल्सको हुनसक्छ, सलादहरू हुनसक्छ, मिटहरू हुनसक्छ, होइन। तपाईँको वान स्लाइस अफ ब्रेडमा माथि हामीले कुनै पनि फिलिङहरू हाल्छौँ अथवा कुनै पनि इन्ग्रिडियन्ट्सले टपिङ गर्छौँ भने त्यसलाई हामीले ओपन स्यान्डविच भन्छौँ, जसमा चाहिँ वान स्लाइस अफ ब्रेड, एउटा मात्र ब्रेडको युज हुन्छ। त्यसपछि क्लोज स्यान्डविच। क्लोज स्यान्डविच भनेको ट्याक्कै ओपनको उल्टो। ओपनमा हामीले एउटा गर्छौँ भने क्लोजमा अब हामीले दुईवटा गर्छौँ, जसमा चाहिँ एउटा ब्रेडको माथि चाहिँ अब हामीले फिलिङहरू राख्न सक्छौँ, फिलिङहरू राख्ने, त्यसको बटरहरू लगाउने, होइन, फिलिङहरू हाल्ने, त्यसपछि अर्को स्लाइस अफ ब्रेडले त्यसलाई क्लोज गरेर खाने। नर्मल्ली स्यान्डविच जसरी बनाइन्छ, जसरी हामीले स्यान्डविच खान्छौँ त्यसलाई चाहिँ हामीले क्लोज स्यान्डविच भन्छौँ। त्यसपछि चाहिँ अर्को कुक स्यान्डविच। कुक स्यान्डविच भनेको तपाईँको क्लोज स्यान्डविचलाई हामीले ग्रिल अथवा टोस्ट गरेर बनाउँछौँ अथवा पकाउँछौँ। सिम्पल भाषामा अब यस बेला हामीले ग्रिलिङ पनि गर्न सक्छौँ अथवा टोस्ट पनि गर्न सक्छौँ। सो ग्रिल अथवा टोस्ट गरेर हामीले कुनै पनि स्यान्डविच कन्ज्युम गर्छौँ अथवा बनाउँछौँ भने त्यसलाई हामीले कुक्ड स्यान्डविच भन्ने गर्छौँ है त।
अब केही जनरल रुल्सहरू छ हाम्रो स्यान्डविच बनाउँदाखेरिको, जनरल रुल्सहरूलाई हेरौँ। जस्तै कि तपाईँको ब्रेड चाहिँ एकदमै फ्रेस हुनु पर्यो हैन, त्यो बढीमा पुरानो भए एक दिन पुरानो हुनु पर्यो, त्योभन्दा धेरै हुनु भएन। र कट गर्ने बेला त्यसलाई एकदमै फाइनली कट गर्नु पर्यो, त्यो एक ठाउँ मोटो एक ठाउँ सानो हुनु भएन, एकदमै मिलाएर हामीले के गर्नु पर्यो, त्यो ब्रेडलाई कट गर्नु पर्यो। त्यसपछि अर्को ब्रेडको टेक्सचर्सको कुरा गर्नु छ भने एकदमै फाइन टेक्सचर्सको हुनु पर्यो। त्यसपछि त्यसको ब्रेडहरूमा क्रस्टहरू लागेको छ भने त्यो क्रस्टहरूलाई हामीले रिमुभ गर्नु पर्यो। त्यसपछि अर्को तपाईँको बटरहरू एकदमै फ्रेस युज गर्नु पर्यो, बटरहरू स्प्रेड गर्ने बेला एकदम मजाले स्प्रेड गर्नु पर्यो, इन्ग्रिडियन्ट्सहरू राख्ने बेला मिलाएर राख्नु पर्यो र जुन इन्ग्रिडियन्ट्स हामीले युज गरिरहेका छौँ ती सबै इन्ग्रिडियन्ट्सहरू हामीले फ्रेस युज गर्नु पर्यो। सो यी चाहिँ तपाईँको केही रुल्सहरू छ हामीले स्यान्डविचलाई बनाउँदाखेरि। त्यसपछि छ बर्गर। अब बर्गर भनेको के हो त? अब बर्गरको डेफिनेसन। अब बर्गर भनेको के हो त? बर्गर भनेको एकदमै सिम्पल, प्याटीमा अथवा प्याटीलाई दुईटा बनको बिचमा राखेर हामीले एउटा डिस बनायौँ भने त्यसलाई हामीले के भन्छौँ त? बर्गर भन्छौँ। एकदमै सजिलो छ, दुईटा बनको बिचमा मिन्स मिट भनेकै त्यही हो, मिन्स भनेकै त्यो किमा भएको मिन्स गरेको मासु अथवा भेजिटेबललाई राउन्ड प्याटी बनाएर त्यसलाई ग्रिल फ्राइड गरेर प्याटी बनाएर दुईटा बनको बिचमा राखेर सर्भ गऱ्यौँ भने त्यसलाई हामीले के भन्छौँ त? बर्गर भन्छौँ। अब burger is a flat round cake of mince meat. Mince meat भनेको त्यही किमा गरिएको मासु हैन, or vegetable that is fried or grill, जसलाई चाहिँ हामीले फ्राइड अथवा ग्रिल गर्छौँ र सर्भ गर्ने बेला बनको बिचमा राखेर सर्भ गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ त? बर्गर भन्ने गर्छौँ। एकदमै सिम्पल छोटो डेफिनेसन छ।